कुनै पूजापाठको दृश्य होइन, यो दृश्य हो सुन्दरनगरी पोखराको वसुन्धरा पार्क स्थित केदारेश्वर विद्याश्रम भित्रको कक्षा कोठाको। यहाँका विद्यार्थीहरू हरेक दिन यसरी नै पाठ गरेर ज्ञान आर्जन गर्छन्। सबैभन्दा पुरानो भाषाका रूपमा लिइने संस्कृत भाषा नै यस विद्यालयको मुख्य पहिचान हो। यस गुरुकुलमा तीनवटा कक्षा सञ्चालन हुन्छन्। यहाँ पूर्वको पाँचथरदेखि पश्चिमको दैलेखसम्मका 35 जना छात्रहरू अध्ययनरत छन्। यी सबै विद्यार्थीहरू खुसीका साथ संस्कृत अध्ययन गर्न बसेका हुन्।
मेरो नाम अर्जुन खतिवडा, म पाँचथरदेखि पढ्न आएको यहाँ पोखरामा। पूर्वतिर पनि पढ्ने ठाउँ त थुप्रै छन्, तर पोखरामा नै मलाई रुचि बढ्यो। झापामा टन्नै धेरै थुप्रै गुरुकुल छन्, तैपनि यहाँ पोखराको हावापानी मन परेर म पोखरामा पढ्न आएको। म आएको 4 वर्ष जति भयो। म सुरुमा चाहिँ गीता व्याकरणदेखि सुरु गरेको। म अहिले संस्कृतको 8 कक्षामा पढिरहेको छु। म आफ्नै मनले पढिरहेको छु। घरमा पहिलेदेखि संस्कारहरू थियो, बिहान उठेर पूजापाठ गर्ने संस्कार थियो। त्यस पछाडि मलाई पनि आफूले मैले पनि यस्तै गर्नुपर्छ भनेर आफै पढ्न आएको।
यस गुरुकुलका विद्यार्थीहरू बिहान सबेरै उठ्छन् र आफ्नो दैनिकी सुरु गर्छन्। उनीहरूको दैनिकी धेरैका लागि उदाहरणीय झैँ लाग्छ।
हामी बिहान 4 बजे उठ्छौँ, त्यस पछाडि आफ्नो स्वाध्यायन गर्छौँ। त्यस पछाडि 5 बजे आरती हुन्छ, आरतीपछि सन्ध्या ध्यान गर्छौँ। त्यस पछाडि गुरु पूजा हुन्छ, गुरु पूजापछि नास्ता खाजा खाएर त्यस पछाडि हामी रुद्राभिषेक गर्छौँ 2 घन्टा जति, 9 बजीसम्म रुद्राभिषेक हुन्छ। त्यस पछाडि हामी पहिलो घन्टी वेद पढ्छौँ, वेद पढिसके पछाडि खाना खाएर त्यस पछाडि यहाँ आउँछौँ। यहाँ 1 बजेसम्म पढ्छौँ, त्यस पछाडि बिचमा ब्रेक टाइम हुन्छ, अनि फेरि 1:30देखि 4 बजीसम्म यहाँ बस्छौँ। त्यस पछाडि उहाँ गएर पनि स्वाध्यायन हुन्छ, त्यस थोरै खेल्ने समय, त्यस पछाडि ध्यान, सन्ध्या, आरती, खाना हुन्छ।
अनि तपाईँहरू बसेकै ठाउँमा उता गाउँमै, काठमाडौँमै, अर्घाखाँचीमै गुरुकुल छ कि छैन?
छ।
छ। अनि त्यहाँ किन नपढेर यहाँ आउनुभयो त?
दाइले यहीँ लिएर आउनुभएको।
हो,
गुरुकुल छैन।
छैन, त्यही भएर यहाँ आएको। संस्कृत पढ्ने मन थियो कि थिएन, के थियो?
थियो।
थियो। अहिले पढ्दा मजा आइरहेको छ?
छ। छ।
पढ्दा मजा आइरहेको छ? कति कति वर्षको हुनुभयो तपाईँहरू दुईजना, ल भन्नु त?
म 12 वर्षको भएँ।
12 वर्षको। तपाईँ?
11।
11 वर्ष। कहिले आउनुभयो तपाईँ यहाँ? कति वर्ष भयो?
6 महिना भयो।
6 महिना भयो। तपाईँ आउनुभएको कति भयो?
2 वर्ष भयो।
2 वर्ष। आउँदाखेरि 10 वर्षको हुनुहुन्थ्यो? अनि यहाँ गुरुकुलमा बस्न मन लाग्यो त्यति बेला
लागेको थियो।
कि बस्दिनँ भन्नुभयो सुरुमा दाइलाई?
भनेन।
भन्नु भएन?
विद्यार्थीहरूको पढाइ विद्यालयको कक्षा कोठामा मात्रै सीमित छैन। उनीहरूलाई नजिकै रहेको मन्दिरमा लगेर प्रयोगात्मक अभ्यासहरू समेत गराइन्छ। 2 वर्षदेखि सञ्चालित यो विद्यालयमा संस्कृतका साथै अन्य विषयहरूको पनि अध्ययन अध्यापन हुँदै आएको छ। ती विद्यार्थीहरूको गाँसबास र कपासको व्यवस्थापन समेत गुरुकुलले नै गर्दै आएको बताउँछिन् शिक्षिका गीता गौतम।
यसलाई सरकारी भन्न सक्छौँ हामी?
सरकारी नै त नभन, अब कोर्स सरकारी नै गुरुकुल अन्तर्गतको परे पनि यो हाम्रो त्यो जुन माथि स्वीकृत गरेर ल्याएको भन्नु पर्यो। हजुर, सरकारी नै त हाम्रो त्यस सम्बन्धन मात्रै भयो।
यो सरकारी सम्बन्धन चाहिँ भयो होइन, तर पनि अब यहाँ पढाइरहनु भएको छ यहाँहरूलाई तलब चाहिँ कसले दिन्छ?
हजुर, तर हजुर कोर्सहरू हाम्रो हजुर
तलब कसले खुवाउँछ?
तलब चाहिँ यो मन्दिरबाट उठाएर खास गरी केही अनुदान पनि आएको छ भन्ने छ केही हजुर, नत्र भने खास अब यिनीहरू बस्न खान पनि अब यहाँ लगभग फ्री नै जस्तो छ।
अनुदानकै भरमा स्कुल चलिरहेछ, पाठशाला चलिरहेछ भन्ने कुरा।
त्यसले गर्दाखेरि यिनीहरूलाई त्यही अनुदानबाट आउने र मन्दिरबाट केही रकम उठेकोबाट यिनीहरूलाई अब सबै ड्रेसहरू भयो, अब भनौँ न घाँस बाँस कपासकै सबै सुविधा गर्न दिनुपर्ने हुँदाखेरि यहाँ सबै सरकारी स्तरकै जस्तो स्केल चाहिँ छैन।
It is in the Atlantic Ocean. You can see Ireland between Spain and Iceland. The United Kingdom is to the east of Ireland. The United Kingdom is between the Atlantic Ocean and the North Sea. Dublin is the capital and largest country of Ireland.
संस्कृत भाषा सर्वाधिक पुरानो भाषा हो। यस भाषामा वेद, वेदाङ्ग, स्मृति, पुराण, आयुर्वेद, इतिहास, नीतिशास्त्र, दर्शन, ज्योतिष, योग इत्यादिको विशाल भण्डार उपलब्ध छ। यिनै महत्त्वलाई जोगाइराख्न विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर विडम्बना, विद्यालयलाई आवश्यक न्यूनतम खर्च धान्न समेत धौधौ परेको बताउँछिन् शिक्षिका गौतम।
हामी चाहिँ अब यी केटाकेटीहरूको लागि मिलेसम्म चाहिँ अब यिनीहरूको लागि त्यहाँ मन्दिरबाट मात्र उठेकोले मात्रै नपुग्ला होइन, त्यहाँबाट अब टिचरलाई पनि सुविधा हुने गरी केही होइन, अनि यिनीहरूलाई पनि गाँस बास भनौँ न सबै खानेकुरादेखि लिएर ड्रेसहरूदेखि लिएर सबैलाई पुग्ने गरी हामी केही रकम चाहिँ अनुदान दिए हुन्थ्यो भन्ने चाहिँ हामी
यदि भौतिक संरचनाहरू अलिकति पर्याप्त मात्रामा बनाउनु भने तपाईँले सुरुदेखि अब शिशुदेखि नै क्लास 10सम्म तपाईँ चलाउन सक्नुहुन्छ?
हजुर हजुर चलाउन सक्छौँ हामी। हजुर सकिन्छ।
यो स्रोत साधनको अभावले तिनवटा क्लास मात्रै अहिले चलिरहेको छ।
स्रोत साधन त हाम्रो एकदमै अभाव नै छ यहाँ। हजुर, नत्र भने स्रोत साधन पुग्यो भने त चलाउन सकिन्छ। जस अब अरू अरू ठाउँबाट पनि कोही केटाकेटीहरू आएर अब पढ्छौँ, बच्चाहरू आएर पढ्छौँ भन्यो भने पनि यिनीहरू सजिलै सञ्चालन गरिन्छ।
बुवा आमा कहाँ हुनुहुन्छ?
काठमाडौँमा।
के गर्नुहुन्छ?
खेतीपाती।
खेतीपाती। काठमाडौँ कहाँनिर थाहा छ? कुन ठाउँ भन्नु न?
टिका भैरव।
टिका भैरव। बुवा आमाको कतिको याद आउँछ?
आउँछ।
के भन्नुहुन्छ तपाईँ? बाबा मम्मी भन्नुहुन्छ कि बुवा मम्मी भन्नुहुन्छ कि
बाबा मम्मी।
बाबा मम्मी? अनि बाबा मम्मी आउनुहुन्छ बेला बेला भेट्न कि आउनुहुन्न?
आउनुहुन्छ।
अनि सँगै जानु के अरे सँगै जान्छु भनेर भन्नुहुन्छ कि भन्नु न तपाईँले?
भन्दिनँ।
हो, जानु मन लाग्दैन?
लाग्छ।
घर मजा कि यहाँ मजा त?
दुवैमा आउँछ।
दुवैमा मजा लाग्छ, तर घरको अलिक बढी माया लाग्छ होला। हो? अनि के महिना महिनामा जाने गरेको छ, बेला बेला जाने गरेको छ?
दसैँ तिहारमा।
चुनौती भनेको त के अब यो विद्यार्थीहरूलाई चाहिँ जुन चाहिँ बस्ने खाने सुविधाहरू चाहिँ को लागि अप्ठ्यारो, तर भक्तहरूले दिएकोबाट न्यूनतम तरिकाले गुरुकै सङ्कल्पअनुसार उहाँले अब भिक्षा मागेर भनौँ न, भिक्षा मागेर गर्दा चलाइरहेको थियो। र अनि सरकारीहरूबाट चाहिँ स्वीकृतिलाई प्रयास गऱ्यौँ अनि सरकारी स्वीकृतिसम्म भयो।
विद्यार्थीहरू कतिजना छन् अहिले?
अहिले 35 जना छ,
35जना विद्यार्थीको त्यो तिनवटा क्लास कतिवटा क्लास छन्?
तिनवटा क्लास हो। अनि सानो बच्चा सानोदेखि नै ल्याइन्छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो कुनै जातभातको चाहिँ कुरा छैन। एउटा मुख्य कुरा चाहिँ सबै जो कोहीले पनि इच्छा भएकोले आउनुपर्छ। हुन त समाजमा अहिले त ब्राह्मण जातिकै छ धेरै अघि आउनेहरू चाहिँ, तर जुन जातको भए पनि हामी त्यसमा बारना छैन केही पनि।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.